रास्वपाका कुलमान, बालेन र बब्लुमाथि गम्भीर प्रश्न। सरकारी गाडी चढेर हिँड्छन्, कहिले दिँदैछन् राजीनामा अनि राजनीति पनि गर्छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम नागरिक सरकारको निष्पक्षतामाथि गम्भीर प्रश्न उठिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र उज्यालो नेपाल पार्टी बीच भएको 7 बुँदे एकता सहमतिले यो विवादलाई थप चर्काएको छ। विशेषतः अन्तरिम सरकारका ऊर्जा मन्त्री तथा उनेपाका संरक्षक कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र अर्का मन्त्री बब्लु गुप्ताको भूमिकालाई लिएर राजनीतिक वृत्त र नागरिक तहमा व्यापक बहस सुरु भएको छ। कुलमान घिसिङ मन्त्री कि दलका नेता। सोमबार उनेपा अध्यक्ष अनुप कुमार उपाध्याय र रास्वपा बीच भएको एकता सहमतिमा मन्त्री घिसिङकै रोहबरमा हस्ताक्षर भयो। सहमति पत्रको एक बुँदामा घिसिङलाई रास्वपाको उपसभापति बनाइने उल्लेख छ। यही बुँदाले अन्तरिम सरकारको गैरदलीय चरित्रमाथि सबैभन्दा गम्भीर प्रश्न खडा गरेको छ। अन्तरिम सरकारलाई केवल निष्पक्ष र स्वच्छ निर्वाचन गराउने म्यान्डेट रहेको भन्दै कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले मन्त्रीज्यूहरू कुनै दलमा संलग्न भए नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले पनि गैरदलीय सरकारका मन्त्रीलाई राजीनामा नदिई पार्टी उपसभापति बनाइदिनु कति उचित हो भन्ने प्रश्न उठाएका छन्। पूर्व मन्त्री गिरिराजमणि पोखरेलले आफै धामी आफै झाँक्री जस्तो अवस्था सिर्जना भएको टिप्पणी गर्दै यसलाई सम्बन्धित व्यक्ति स्वयंले बुझाउनु पर्ने नैतिक विषय भनेका छन्। प्राध्यापक लोकराज बरालका अनुसार बाध्यकारी कानुनी प्रावधान नदेखिए पनि निष्पक्ष निर्वाचनप्रति प्रश्न नउठोस् भन्नका लागि राजीनामा दिनु नै उपयुक्त हुने बताउँछन्। बब्लु गुप्ता नागरिक सरकारमै बसेर दलगत सक्रियता। एकता सहमतिमा सरकारका अर्का मन्त्री बब्लु गुप्ता पनि सक्रिय रूपमा सहभागी भएको तथ्य सार्वजनिक भयो। जेनजी आन्दोलनका अगुवा समेत रहेका उनी युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारीमा छन्। नागरिक सरकारका मन्त्रीहरू खुलेर दलगत एकता र राजनीतिक ध्रुवीकरणमा संलग्न हुनु अन्तरिम सरकारको उद्देश्यसँग मेल खान्छ कि खाँदैन भन्ने प्रश्न छ। नागरिक स्तरमा यो सरकार क्रमशः राजनीतिक ट्रान्जिसनको साधन बन्दै गएको आरोप लाग्न थालेको छ। यसले निर्वाचनको निष्पक्षतामाथि अविश्वास बढाउने जोखिम बढेको छ। बालेन शाह राजीनामाको तयारी तर कहिले? काठमाडौँका मेयर बालेन शाह पनि यस बहसको केन्द्रमा छन्। रास्वपा सभापति रवि लामिछानेसँग बृहत एकतामा हस्ताक्षर गरेसँगै बालेन औपचारिक रूपमा रास्वपाका नेता बनिसकेका छन्। रास्वपाले उनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने तयारीमा रहेका बालेनले मेयर पदबाट राजीनामा दिने तयारी गरिरहेको स्वकीय सचिव बताउँछन्। यता निर्वाचन आयोगमा दलहरूले बन्द सूची बुझाइसक्नुपर्ने अवस्थामा समेत राजीनामाको मिति स्पष्ट नहुनु आलोचनाको विषय बनेको छ। आलोचकका अनुसार बालेनले राजनीतिक नैतिकताका उदाहरण प्रस्तुत गर्न ढिलाइ गरिसकेका छन्। ऐतिहासिक सन्दर्भमा अन्तर्राष्ट्रिय उदाहरण 2070 सालमा खिलराज रेग्मीको नेतृत्वमा बनेको गैरदलीय सरकारले निष्पक्ष निर्वाचन सम्पन्न गरेर सत्ता हस्तान्तरण गरेको उदाहरण ताजै छ। त्यसै बेलाका सरकारका सदस्यहरू दलगत राजनीतिबाट पूर्ण रूपमा टाढा भएका थिए। बंगलादेशमा पनि मोहम्मद युनुस नेतृत्वको अन्तरिम सरकारमा रहेका सल्लाहकारको चुनाव लड्नु अघि राजीनामा दिएको उदाहरण प्रस्तुत छ। नेपालमा भने नागरिक सरकारका मन्त्री नै दल निर्माण र एकतामा अग्रसर देखिनु फरक अभ्यासका रूपमा आलोचित छ। अन्त्यमा कुलमान घिसिङ, बब्लु गुप्ता र बालेनमाथि उठेका प्रश्न केवल व्यक्तिगत होइनन्। यी अन्तरिम नागरिक सरकारको विश्वसनीयता र निष्पक्ष निर्वाचनप्रति प्रत्यक्ष जोडिएका विषय हुन्। कानुनी बाध्यता नदेखे पनि नैतिक जिम्मेवारीका आधारमा राजीनामा कहिले र कसरी दिइन्छ भन्ने प्रश्नको जवाब अब केही दिनमै आउने अपेक्षा गरिएको छ। अन्यथा अन्तरिम सरकारको उद्देश्य र अस्तित्वमाथि उठेका शङ्काहरू अझ गहिरिने निश्चित देखिन्छ।